साथीहरू सबैजनालाई नमस्ते। यो विशेष भिडियोमा अब यो विषय समसामयिक पनि छ तर एकदम गम्भीर पनि छ। त्यसो हुँदा यसमा हामी केहीजना साथीहरूले चितवनबाट हिजो एउटा प्रेस विज्ञप्ति निकालेका थियौँ कैलाश सिरोहिया पक्राउ प्रकरणलाई जोडेर, अनि त्यसबारेमा अलिकति प्रष्टता पनि अनि प्लस यो मौकामा चाहिँ मलाई अरू बेला पनि भन्न मन लागिराखेका तर भन्न मौका नजुरेका केही कुराहरू पनि म यहाँ राख्ने छु। अनि यो चाहिँ तपाईँहरूले मेरो फेसबुकमा छोटो भर्सन हेर्न सक्नुहुनेछ भने पुरा भर्सन हेर्नको लागि तपाईँहरू युट्युबमा जानुपर्नेछ। युट्युबमा च्यानल छ जीवन छेत्री। ल, आज यो विषयलाई मैले पाँचवटा बुँदामा यसको अलिकति चर्चा गर्छु। हामीले जुन हिजो प्रेस विज्ञप्ति गऱ्यौँ, हामी चितवनको तीनजना साथीहरू, नागरिक आन्दोलन चितवनको तर्फबाट म, सरिता तिवारी अनि डाक्टर सुभाष बस्नेत तीनजना भएर, अनि त्यसको केही प्रारम्भिक प्रतिक्रियाहरू अनि प्लस यो विषयमा चाहिँ मैले सामाजिक सञ्जालहरूमा सरसर्ती हेरेर केही सर्वे गरेको थिएँ यो विषयमा कहाँ कता के कुरा चलिरहेको छ भनेर, अनि त्यसको आधारमा चाहिँ केही कुराहरू म यहाँ राख्छु। त्यसलाई बुँदागत रूपमा मैले पाँचवटा बुँदामा राखेर त्यसको कुरा गर्छु है। पहिलो कुरा भनेको कैलाश सिरोहियाको नागरिकता सम्बन्धी कसुर जुन अदालतमा विचाराधीन छ त्यसबारेमा तपाईँहरू किन बोलेको, यो त अदालतले टुङ्गाइहाल्छ भनेर धेरैजना साथीहरूले भन्नुभएको छ। त्यो साथीहरूलाई म विनम्र अनुरोध के गरौँ भने चाहे हामीले गरेको विज्ञप्ति होस्, चाहे सम्पादकहरूले प्रधानमन्त्रीले लेखेको चिठी होस्, त्यो काहीँ पनि कैलाश सिरोहियाको त्यो अदालतमा चलिरहेको मुद्दा फिर्ता गर्नु अथवा त्यो प्रक्रिया रोक्नु भनेर कहीँ कसैले भनेको पनि छैन र कानुनी राज्यमा विश्वास गर्ने कसैले त्यो भन्न पनि भन्दैन। त्यसमा त्यो चाहिँ पूर्ण रूपमा हामीले जे कुराहरू भनेका छौँ त्यसको चाहिँ दायराभन्दा बाहिरको कुरा हो। हामीले खालि यति भनेका छौँ कि जे जे तथ्य छन् त्यसमा टेकेर निष्पक्ष रूपमा अदालत त्यसलाई फैसला गरोस्, त्योभन्दा बढी हामीले पनि केही भनेका छैनौँ है। दोस्रो, सबभन्दा धेरै साथीहरूले आपत्ति गरेको चाहिँ यसलाई नस्लीय कोण चाहिँ तपाईँले कसरी ल्याउनु भयो, कसरी ल्याउन सक्नुभयो, कसरी आँट गर्नुभयो भन्ने चाहिँ धेरै साथीहरूको कुरा छ। यसमा चाहिँ म अलिकति लामो कुरा गर्छु, प्लस यसमा म तपाईँहरूलाई दुईवटा भिडियो पनि देखाउँछु अनि त्यस पछाडि बाँकी तिनवटा कुराहरू चाहिँ हामी कम चर्चा गर्छौँ। म सूची चाहिँ पहिला सिद्धाइहाल्छु। तेस्रो बुँदा भनेको चाहिँ यो सिरोहियाको मात्रै विषय हो कि रवि लामिछानेको पनि विषय हो। तपाईँहरू यो सिरोहिया चाहिँ अदालतको पक्राउ पुर्जी लिएर पक्राउ परेको कुरालाई रवि लामिछानेसित जोड्ने तपाईँहरूले कसरी दुस्साहस गर्नुभयो भन्ने किसिमको अर्को प्रश्न आइरहेछ कि रविको त अलग्गै कुरा छ अनि त्यस पछाडि उनी यो विषयमा कसरी तानिएर जुन यसले रविले चाहिँ अहिले आफूमाथि चलेको आरोपहरूको विषयान्तर गर्न यो गरेको भन्ने जुन हामीले भनेका छौँ त्यसमा साथीहरूको प्रतिवाद छ। यो विषयमा पनि म अलिकति प्रश्न पार्नेछु। र चौथो र पाँचौँ चाहिँ यो हामीले अहिले तत्काल चलेको बहसभन्दा अलि माथि उठेर गर्नुपर्ने एउटा विश्लेषण जस्तो लाग्छ मलाई। त्यो भनेको समग्र चुनावी रणनीतिको हिसाबमा अब अहिले त एकदम राजनीतिक दाउपेचको विषय पनि भयो। नेपालमा विभिन्न पार्टीहरूले यो विषयलाई जसरी उठाइराखेका छन् अथवा जुन पक्षधरता देखाइराखेका छन् त्यसले अब हाम्रो 84 सालको चुनाव भनौँ अथवा अब समग्रमा अब आउने चुनावहरूमा कसले कस्तो रणनीति अप्नाइराखेका छन् त्यो कति उचित हो। र पाँचौँ भनेको सुशासन र भ्रष्टाचार निर्मूलको लागि हामी व्यग्र छौँ, सबैजना व्यग्र छौँ, विभिन्न मत राख्ने मान्छेहरू पनि व्यग्र छौँ, भ्रष्टाचार बढिराखोस् भनेर कसैले पनि चाहँदैन। तर त्यो हुन्छ कसरी त? र अहिलेको जुन यो कैलाश सिरोहिया र रवि लामिछाने त्यो दुईजनाको प्रकरणले चाहिँ यो हाम्रो सुशासन र भ्रष्टाचारबारे के भन्छ भन्ने कुराको यति बुँदामा म चर्चा गर्छु। योभन्दा पहिलोको चाहिँ मैले भनिसकेँ, यसमा थप भन्नु केही छैन, यसमा अदालतले जस्तो निर्क्योल गर्छ त्यही हुन्छ। दोस्रो, नस्लीय कोण छ कि छैन भन्नेमा चाहिँ यदि तपाईँलाई मबाट नस्लभेद हुनै सक्दैन, म गर्नै सक्दिनँ नस्लभेदी व्यवहार अथवा मलाई मन परेको मान्छेले गर्दैन जस्तो लाग्छ भने त्यहीँनिर खराबी छ जस्तो मलाई लाग्छ। किनभने नस्लभेदको एउटा स्पेक्ट्रम हुन्छ कि रेसिजम भनेको त्यो चाहिँ एकदम बायस, एकदमै सानो उमेरदेखि विकसित हुने कुरा हो। त्यसलाई चाहिँ हामीले एकदमै सचेत रूपले घटाउँदै जाने हो जिन्दगीभरि, त्यो कहिले पनि कसैको पनि जिरो हुँदैन। मेरो पनि रेसिजम जिरो छ जस्तो मलाई लाग्दैन। र अक्सर के देखिन्छ भने जो मान्छे सबैभन्दा धेरै नस्लभेदी अथवा रेसिस्ट हुन्छ उसलाई के लाग्छ भने म चाहिँ छँदै छैन, म त झन् रेसिस्ट छँदै, म त एकदम साधारण र एकदम नैतिकवान सही मान्छे हो, म त रेसिस्ट हुनै सक्दिनँ भन्ने चाहिँ त्यस्तो दाबी हुन्छ। त्यो भनेको नेपालको मात्र होइन, संसारभरि सबै ठाउँको दाबी त्यही हुन्छ। तर के अरे रियल लाइफमा यसले काम कसरी गर्छ भन्ने चाहिँ यहाँनिर तपाईँहरूले हाम्रो प्रेस विज्ञप्ति हेर्नुभयो भने त्यो नस्लीय र नस्लभेदी भन्ने चाहिँ हामीले काहीँ पनि के अरे रविजीले अथवा स्वर्णिमजीले अथवा अरू कसैले नस्लभेदी भाषण गर्यो, टिप्पणी गर्यो भनेर हामीले भनेकै छैन।
हामीले भनेको यसको सार्वजनिक विमर्शमा खास गरी सामाजिक सञ्जालमा जसरी रासोपालाई समर्थन गर्ने मान्छेहरूले जसरी त्यो नस्लभेदी कोणलाई उचालेका छन् त्यो चाहिँ आपत्तिजनक छ, ट्रोलिङ गरेका छन् त्यो आपत्तिजनक छ भनेको त्यसको उदाहरण म तपाईँहरूलाई दिन्छु। त्यसको उदाहरण हेर्न एकदम टाढा जानु पर्दैन। कान्तिपुरले सामाजिक सञ्जालमा सेयर गरेको कुराहरू प्लस कान्तिपुरको सम्पादक उमेश चौहानजीको अनि प्लस मोहना अन्सारी हुनुहुन्छ, उहाँको टाइमलाइनमा जानुभयो भने तपाईँहरूले यसलाई देख्न सक्नुहुन्छ। त्यसको म दुईवटा मात्रै नमुना लिन्छु यहाँ। यसमा नस्लभेद बहसमा कसरी छिरेको छ भन्ने कुरा जुन धेरै साथीहरूलाई चाहिँ अचम्म लागेको छ। त्यसको पहिलो चाहिँ एकजना साथीले यो पाकिस्तानी आइमाई भनेर भन्नुभएको छ है। त्यो चाहिँ ट्रोल बट मेसिन केहीले पनि लेखाइन, एक किसिमको नेपालीको सनातनी चरित्र हो त्यो है। आफूले भन्दा फरक मत राख्यो भने चाहिँ फलाना देशको यस्तो उस्तो भन्ने। अर्को एकजनाको अझ रोचक के छ भने असम, बनारस, म्यानमार जहाँ जन्मिए पनि कोइराला लामिछानेका पुर्खा नेपाली हुन्, नस्ल नेपाली हो, सिरोहियाको होइन भनेर भन्ने जुन यो वाक्य छ, धेरै मलाई थाहा छ धेरैजना मान्छेलाई नस्लभेदी लाग्दै लाग्दैन है। यो समस्याको सुरु कहाँ छ भनेर म देखाउँछु। अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ धेरैजनाले यस्तो खुलेर भन्दैनन् तर लाग्छ यस्तै के, हाम्रो नेपालीको समस्या त्यो। अनि त्यस पछाडि अब यसमा समस्या के छ भन्नु होला, कोइराला लामिछानेको पुर्खा नेपाली हो, नस्ल पनि नेपाली हो, सिरोहियाको होइन भन्ने कुराले के जनाउँछ भने चाहिँ नेपाली भनेको एउटा नस्ल हो है। धेरैजनाको अवचेतन मनमा अहिले पनि के लाग्छ भने देश भनेको एउटा भाषा हो, एउटा भेष हो, एउटा जात हो, एउटा अथवा केही जात हो र एउटा नस्ल हो। अब झट्ट हेर्दाखेरि चाहिँ यो ठुलो कुरा नलाग्न सक्छ, तर इतिहासमा चाहिँ यस्तै विचार पद्धतिले एकदम ठुल्ठुला दुर्घटना निम्त्याएको छ। त्यसको एकदम सबैभन्दा राम्रो उदाहरण भनेको चाहिँ जर्मन राष्ट्रियता भनेको चाहिँ जर्मन जातिका मान्छे हुन्, जर्मन रेसका मान्छे हुन् मात्रै भनेर हिटलरले एउटा प्रयोग गर्दाखेरि जर्मनी भन्ने देशमा के भयो, सिङ्गो संसारमा के भयो, कति करोड मान्छे मरे भन्ने चाहिँ इतिहास कोही साथीहरूले पढ्नु भएको छैन भने दोस्रो विश्वयुद्धको विकिपेडिया खोलेर पढे पनि हुन्छ। यो विचार प्रणाली फेरि पनि। अनि त्यस पछाडि अब यति भनिसके पछाडि तपाईँहरू यहाँ रासोपाको न नेताले भन्नु न कार्यकर्ताले भन्नु कुनै ट्रोलले भनेर यो लगाउने भनेर तपाईँले भन्नुहोला। यस पछाडि चाहिँ म तपाईँहरूलाई एउटा भिडियो देखाउन चाहन्छु। यो भिडियो धेरै समय पहिला विभिन्न किसिमका सामाजिक सञ्जालहरूमा भाइरल भए पछाडि मैले ट्विटरमा भेटेको थिएँ। एउटा उपचुनावमा के अरे मधेसको एउटा जिल्लाबाट उपेन्द्र यादवले रमेश खरेललाई हराए पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक एकजना युवाले बनाएको भिडियो, पहिला यो भिडियो हेरौँ।
यो भिडियो चाहिँ बाराको लागि, जुन अहिले मतगणना भइरहेछ, त्यहाँ चाहिँ धेरै मधेसी समुदायहरू छन्। अब मैले बोलेको तिमीहरूले बुझ्दैनौ केही पनि, म त नेपाली शुद्ध बोलिरहेको छु, तिमीहरू अब मधेसी भाषा बोल्छौ धेरै, नेपाली बोल्दैनौ, नेपालमा बसेर पनि नेपाली बोल्दैनौ होइन। अब तिमीहरूको ठाउँमा चाहिँ धेरै विकट ठाउँ छ, धेरै गर्मी छ, तिमीहरूले गरी खान सक्दैनौ भनेर धेरै राम्रो नेता चाहिँ पठाएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीले होइन। 5-7वटा बच्चा ब्याउने अनि तिनीहरूलाई पाल्न नसक्ने, यता चेप्ने उता चेप्ने, माग्ने हिँड्ने होइन। अनि रोजगारीको लागि काठमाडौँ जाने, तराई छोडेर पहाड पहाड छिर्ने, कागज बोतल कागज बोतल भन्दै हिँड्ने है, गरिबीपन देखाउने। त्यही समाधान होस् भनेर चाहिँ राम्रो नेता पठाएको स्वतन्त्र पार्टीले तिमीहरूले बुझेनौ, तिमीहरूले चिनेनौ होइन। अब तिमीहरूको उपेन्द्र यादव एउटा पत्रकारसँग एउटा इन्टरभ्यू दिन नसक्ने नेता, अब तिमीहरूले के भन्नु, तिमीहरूले न्युजै हेर्दैनौ। पहिलो कुरा त कमरिया लालीपप उपर 36 नीचे 32 भोजपुरी गीत सुन्छौ तिमीहरू, राष्ट्रगान गाउन आउँदैन तिमीहरूलाई। तिमीहरूलाई नेपालीमा सम्झाएर त काम छैन, तर नि म केही भन्दैन। तिमीहरूको उपेन्द्र यादवले, तिमीहरूले भोट दिएर तिमीहरूको उपेन्द्र यादवले मजाले जित्छ होइन। तिमीहरू ढुक्क भएर बस्नु। अब चुनाव सकेपछि फेरि आफ्नो काममै लाग्नु, कोही चटपटे बेच्न जानु काठमाडौँतिर, कोही पानीपुरी, कोही अनि एउटा सानो साइकल लिने, फेरि कागज बोतल कागज बोतल कागज बोतल भन्दै घर घर आउनु।
अब रमाइलो कुरो के छ भने तपाईँहरूमध्ये धेरैजनालाई यो पनि रेसिस्ट लागेन, नस्लभेदी लागेन है। किनभने यहाँ त एकजना मान्छेले एकदम सहृदयतापूर्वक एकजना युवाले अर्को समुदायका मान्छेहरूलाई तपाईँहरूको यस्तो यस्तो गर्दा भलो हुने तर तपाईँहरू गर्नुहुन्न भनेर सम्झाउनु पो खोजेको छ जस्तो तपाईँहरू धेरैजनालाई लाग्न सक्छ। त्यस पछाडि यो ठ्याक्कै उदाहरण चाहिँ मैले किन ल्याएको भने चाहिँ रासोपाको राष्ट्रिय स्वतन्त्र पार्टीको नामै लिएर त्यहाँ ती युवाले भनेका छन्। र यहाँनिर बुझ्नुपर्ने एउटा कुरा के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछाने र त्यो केन्द्रको केही नेताहरू मात्रै होइन। पार्टी कुनै पनि पार्टी भनेको नेताहरू मात्रै होइन, त्यो पार्टीको नेताहरू एउटा हिस्सा हो तर उनीहरूलाई चाहिँ त्यो मत दिने, उनीहरूको चाहिँ त्यो पपुलर लेजिटिमेसी दिने, उनीहरूलाई मत दिने, उनीहरूको माहौल बनाउने, सामाजिक सञ्जालमा भिडियोहरू बनाउने, त्यो सबै मिलेर त्यो पार्टीको एपराटस बनेको हुन्छ है। अनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ त्यो खालको नस्लभेदी चिन्तन प्रणालीसित जोड्ने एकदमै त्यो डाइरेक्ट लिङ्क चाहिँ यो भिडियो हो जस्तो मलाई लाग्छ। अब यो तपाईँलाई यो नै नस्लभेदी लाग्दैन भने त्यसमा मेरो भन्नु केही पनि छैन, त्यो चाहिँ फेरि अर्कै अर्कै किसिमको बहस हुन्छ। अर्को एउटा भिडियो चाहिँ म अलिकति छोटकरीमा यो भिडियोको चाहिँ म अंश काटेर राख्छु। फेरि अर्को यो भिडियो हेरौँ। यो पनि एकजना हाम्रो पहाडिया युवा साथीले बनाउनु भएको। अनि त्यस पछाडि नेपालमा छालाको रङ हेरेर हुने नस्लभेद पशुपतिको मन्दिरमा कसरी भोगेँ भनेर उहाँले राख्नु भएको छ। एकचोटि यो भिडियो पनि हेरौँ।
नेपाली भएर पनि बार बार आफ्नो राष्ट्रियताको परिचय दिँदै हिँड्नुपर्ने बाध्यता छ नेपालको एउटा ठुलो जनसङ्ख्यालाई, खास गरी कालो वर्णको भारतीय जस्तो देखिने अनुहार भएकाहरूलाई। म एकपटक मेरो साथीसँग पशुपति गएको थिएँ। गेटको पुलिसले भन्यो, बन्द हो चुका है भैया, मेरो अनुहार हेरेर। मेरो साथी हाँस्यो, किनकि भारतीय जस्तो लुक्स हुनु नेपालमा मजाकको विषय हो अनि भारतीय जस्तो देखिनु पर्दा पहाडीहरूमा हुने इन्सेक्युरिटी पनि एकदम रियल कुरा हो। भारतीय पनि मुम्बईमा बस्ने हिरोहरू जस्तो देखिनु गर्वको कुरा हो र फेरि बिहार र युपीतिरको जस्तो देखिनु अभिशाप। यसमा पहाडीहरूको यति ठुलो इन्सेक्युरिटी, पाखण्ड र हीनता बोध छ, यो विषय नै छुट्टै थेसिस गर्न मिल्ने विषय हो। खैर, अनि हामी ए ल बन्द भएर रहेछ, जाउँ पछि आउँला भनेर साइडमा नेपाली बोलेपछि ल ल जानु छिटो गर्नुहोस् है भन्यो। केही गरी म र मेरो साथीले साइडमा मधेसमा बोलिने कुनै भाषा बोलेको भए त्यो दिन हामीलाई त्यो पुलिसले छिर्न नदिने रहेछ। यो हो मधेसमा बस्नेहरूको रियालिटी। देशको ठुलो आराध्य देव पुज्न जाँदा पनि कति भेदभाव रहेछ। मेरो घर त चितवन नारायणघाट, बा बागलुङबाट झरेका, आमा स्याङ्जाबाट। त्यसैले यो विभेद मेरो लागि एकछिनको मात्र भयो, मेरो साथीको लागि मजाक पनि भयो। तर जहिले भोग्नुपर्ने मान्छेलाई के भइरहेको होला, हेर्दा सामान्य लाग्ला, बढाइ चढाइ गरेको जस्तो पनि लाग्ला, कतिलाई त अझ भारतीय दूतावासबाट पैसा खाएर बनायो यसले भिडियो जस्तो पनि लाग्ला। तर पर्नेलाई कति पिर परिरहेको छ। अझ भनौँ हिन्दी बोलेको भए त झन् कुनै चान्स नै रहेन छिर्ने। यी राष्ट्रवादीहरूलाई मधेसमा हिन्दी सम्पर्क भाषा हो भन्ने ज्ञान पनि छैन र भए पनि यो कुरा स्वीकार्न सक्दैनन्। केहीले सामाजिक सञ्जालतिर सिकाएको भने देख्छु, मैथिली भोजपुरी बोल न, किन हिन्दी बोल्नु पर्यो, तिमीहरूलाई जे सुन्न मन लाग्छ त्यही बोलिदिनु पर्ने।
ल, यसमा चाहिँ म धेरै चर्चा पनि गरिनँ किनभने यसमा सबै कुरा उहाँले प्रश्न पार्नु भएको छ। फेरि पनि हाम्रो चाहिँ देशभित्र त्यो नस्लभेद भनेको राज्यले गर्ने मात्रै होइन कि राज्यको भनेको सरकारको प्रपर कार्यकारीले गर्ने अथवा चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालयले नागरिकता दिने बेलामा मात्रै गर्ने होइन कि हाम्रो भुइँतहसम्म अनि त्यस पछाडि आम मान्छेको, आम प्रहरीको, जवानकोदेखि लिएर सबैमा त्यसको कस्तो प्रभाव छ भन्ने चाहिँ अर्को उदाहरण यसले दियो। त्यसो हुनाले यो बहसमा अब मैले यति धेरै बहस गरेँ, यसले चाहिँ के देखायो भने हाम्रो समाजमा रहेको नस्लभेद देखायो। त्यसो भए चाहिँ यो सिरोहियाको नागरिकता प्रकरणमा चाहिँ यो कसरी जोडिन्छ भन्ने तपाईँहरूले अर्को प्रश्न गर्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ हामी तेस्रो प्रश्नलाई सँगै राखेर गर्छौँ। यसमा रवि लामिछानेले यसमा विषयान्तर गर्न खोजेका हुन् कि होइनन्, उनको आर्थिक अपराधको कुरा यहाँ जोडिन्छ र त्यहाँनिर रविको आर्थिक अपराध र कैलाश सिरोहियाले गरेको भनिएको नागरिकता सम्बन्धी कसुर, त्यो दुईटालाई चाहिँ तपाईँ हामीले कसरी हेर्छौँ र त्यहाँ नस्लभेद छ कि छैन भने अर्को महत्त्वपूर्ण कुरो चाहिँ त्यहाँ हेरौँ है। जगजाहेर छ, योभन्दा अगाडि नेपालको सर्वोच्च न्यायालयले नै रवि लामिछानेको नागरिकता खारेज गरिदिएर केही समय उनी अनागरिक भनेर त उनले आफै गौरवपूर्वक घोषणा गरेका थिए, म चाहिँ अनागरिक भएको मान्छे भनेर। त्यस पछाडि दोहोरो पासपोर्ट बोक्ने कसुर चाहिँ त्यतिखेर त्यो सँगसँगै त्योसितै प्रमाणित भएको थियो, त्यो भनेको फौजदारी कसुर थियो। त्यसले गर्दा रवि लामिछानेको गृहमन्त्री पद गयो, संसद पद गयो। हामी सबैले के भन्यो, कठै बिचरा रवि लामिछाने भनेकै हो नि, त्यत्रो धेरै पपुलर भोट ल्याएर जित्ने मान्छेको त्यस्तो भयो भनेर भन्यौँ। तर उनी जेलभित्र किन गएनन् भनेर कसैले प्रश्न सोधे त? हाम्रो मूलधारमा सामाजिक सञ्जालमा अहिले जो जो साथीहरूले चाहिँ यो कानुन चाहिँ एकदम कैलाश सिरोहिया चाहिँ कानुन अनुसार दण्डित हुनुपर्छ भनेर भन्ने साथीभाइहरूले हामीले रवि लामिछाने चाहिँ उनी आफ्नो अपराधको लागि दण्डित हुनुपर्छ भन्यो कि भनेनौँ, पहिलो कुरा। दोस्रो कुरा, त्यतिखेर त ल नागरिकताको प्राविधिक विषयमा थियो, रवि लामिछानेले मलाई थाहा थिएन पनि भने, हामीले त्यतिखेर बेनिफिट अफ डाउट पनि दियौँ। धेरैजनालाई के पनि लाग्यो भने देशमा भ्रष्टाचार यति धेरै व्याप्त छ, दण्डहीनता यस्तो छ, अरू पार्टीका नेताहरूले यत्रो धेरै अरबौँ खरबौँ भ्रष्टाचार गर्छन्। अब खरबौँ भन्दा भन्दा अहिले उदाहरण आइहाल्यो, गिरिबन्धु टी स्टेट एउटा खरबौँको भ्रष्टाचार गर्न प्रयास गर्दा असफल भएको एउटा थियो।
निजगढ अन्तर्राष्ट्रिय विमानस्थल जङ्गलमा प्लटिङ गरेर खरबौँ रुपियाँ घोटाला गर्न खोज्दा खोज्दै जोगिएको कुरा थियो। अनि हाम्रो गोकुल बास्कोटाजीको एउटा प्रकरणको त अडियो नै सार्वजनिक भएको थियो लगायत यी यावत कारणले त्यस्तै अरू पार्टीको काङ्ग्रेसको माओवादी पार्टीको नेताहरू जोडिएका पनि भ्रष्टाचार काण्डहरू प्रशस्तै थिए। अब त्यो के अरे छापामारको शिविरको भ्रष्टाचार काण्ड लगायत त्यो सबैको मालमा अरू त्यत्रो त्यत्रो भ्रष्टाचार गर्ने, तर रविलाई चाहिँ नागरिकताको प्राविधिक बुँदामा यिनीहरूले गर्ने भनेर त्यतिखेर चाहिँ एउटा जनमत नेपालमा त्यो पनि थियो। रविजीको निर्वाचन क्षेत्र जहाँ चाहिँ जहाँको म पनि मतदाता हो, जहाँ बसेर मैले अहिले कुराकानी गर्दछु, यहाँ त झन् त्यो झनै बलियो थियो। अब हेर्नुहोस् है नस्लभेद कसरी अगाडि बढ्दै जान्छ। त्यतिखेर हामीले के देख्यौँ, रवि लामिछाने नागरिकता नभए नि मान्छे त नेपाली हो। किन नेपाली हो भन्दा नस्ल नेपाली हो। अघि साथीले भन्नुभएको थियो नि के अरे कोइराला लामिछानेको नस्ल नेपाली हो, सिरोहियाको होइन भनेर। त्यो हामीले राष्ट्रियतालाई नस्ल कसरी जोड्छौँ एउटा कुरा। दोस्रो कुरा भनेको अब चाहिँ के भयो भने अब त रविजीले करोडौँ करोड त व्यक्तिगत रूपमा अवैध तरिकाले सहकारीहरूबाट लिएको सप्रमाण आइसकेको छ है। त्यो प्रमाण मिडियामा मात्रै आएको होइन कि सरकारी निकायले नै छानबिन गर्दाखेरि एउटा पोखराको सम्भवतः त्यो महानगरले गरेको प्रतिवेदनमा हो क्यारे, अनि अर्को सायद प्रहरीको एउटा अङ्ग सिआइबीले गरेकोमा पनि प्रष्टसँग करोडौँ रुपियाँ अवैध रूपमा निकालेको भनेको उनको पुष्टि भएको छ। त्यति मात्रै नभएर अरबौँ रुपियाँ चाहिँ रवि लामिछाने प्रबन्ध निर्देशक भएको संस्था गोर्खा मिडिया नेटवर्कले अपचलन गरेको, त्यसको अध्यक्ष गीतेन्द्र बाबु राई, प्रबन्ध निर्देशक रवि लामिछाने भएर गरेको, अनि त्यसको लागि पनि हाम्रो कानुनले त के भन्छ भने उनी दण्डित हुनुपर्छ भन्छ। तर तपाईँ हाम्रो चाहिँ मानसिकता कस्तो चाहिँ यसो हेर, ओहो रवि लामिछाने त म जस्तै देख्छ, म जस्तै बोल्छ, छालाको रङ पनि मैसित मिल्छ, भाषाको लवज पनि उस्तै छ, अनि अब यसलाई त कसरी दण्डित गर्ने? त्यो चाहिँ हामी कतिजनामा आयो कि आएन, त्यो चाहिँ अलिक निष्पक्ष भएर त्यो हाम्रो अवचेतन मनमा त्यो आयो कि आएन एकचोटि सोचौँ त। हामीले नस्लभेद भनेको कैलाश सिरोहियासम्म पुग्नै पर्दैन कि। नस्लभेद भनेको नस्लको आधारमा कसैलाई दबाउनु मात्रै होइन कि नस्ल विशेषको भएकै कारणले यो मान्छेले त अपराध नै गर्दैन, एउटा अर्को अपराध गरे पनि दण्डित हुनु पर्दैन, यो कानुनभन्दा माथि हुन्छ जस्तो तपाईँ हामीलाई लाग्छ नि। हो, समस्या भनेको अर्को यो नस्लीय कोण आएको चाहिँ त्यहाँबाट हो। र यो कुरा मैले अरू सार्वजनिक संवादमा खासै सुनेको छैन, तर एकदम खुलेर हामीले प्रेस विज्ञप्तिमा त जानी जानी 4 ठाउँमा 5 ठाउँमा त्यो शब्द राखेकै हो। त्यो भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै के गर्छ भन्दा पनि हाम्रो समग्र यो चाहिँ सार्वजनिक विमर्शमा यो विषयमा चाहिँ मान्छे बोल्न डराउने, तर सबैको मनभित्र चाहिँ केबाट निर्देशित हुने भन्दा त्यही ग्रन्थीबाट निर्देशित हुने, जुन ग्रन्थीमा नेपाली भनेको एउटा नस्ल हो, नेपाली भनेको एउटा राष्ट्रियता होइन। हाम्रो संविधानमा बहुल राज्य भने पनि त्यो बहुलतालाई स्वीकार्न हामी मध्ये धेरै मान्छे अहिले पनि तयार छैनौँ। हामीलाई त एउटा भाषा, एउटा भेष, एउटा धर्म, एउटा लिङ्ग पनि अझ कतिजनाले त अझै पनि महिलालाई नागरिक स्वीकार्न पनि कठिन हुने तब्का पनि छ नि त अझै पनि नेपालमा। अनि त्यो एउटै नस्लको कुरा यहाँ जुन खुलेर आयो के अरे मोहना अन्सारीजीको टाइम लाइनमा तलपट्टि, त्यसले त हाम्रो समाज कहाँ छ भन्ने हाम्रो सबैको ऐना देखाइदियो जस्तो मलाई लाग्छ कि यो चाहिँ प्रमुख विषय थियो जस्तो लाग्छ मलाई। अनि त्यसभन्दा यसमा चाहिँ तपाईँ हामीले हाम्रा आफ्नै आग्रहहरूलाई पनि अलिकति परीक्षण गर्नुपर्ने बेला भयो जस्तो मलाई लाग्छ। अब अन्तिमको दुईटा पोइन्टमा चाहिँ समग्र चुनावी रणनीति अनि त्यस पछाडि सुशासन र भ्रष्टाचार, यो दुईटा म जोडेर कुरा गर्छु। यसमा अघि तपाईँले जुन सुरुमा भिडियो हेर्नुभयो त्यो हेर्दा के देखिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै नेता विशेषले त्यस्तो नस्लभेदी कुरा नगरे पनि जुन त्यो नस्ल छुट्याएर गरिने, एउटाले अर्कोलाई होच्याएर गरिने बहस चाहिँ हाम्रो लागि चुनावी रूपमा फाइदा हुन्छ भनेर त्यसलाई चाहिँ एकदम उरालेको जस्तो देखिन्छ है। त्यसको उदाहरण भनेको पहिलो कुरा त त्यो the dark file भनेर एकदम सुनियोजित रूपमा त्यो कैलाश सिरोहियाको फेक नेपाली नागरिक भनेर त सिधा कुरा भन्नेले त्यो भिडियो निकाल्नुभन्दा अगाडि अनि त्यो देशको न्यायालयलाई समेत लान्छित गरेर उसको विश्वसनीयता सिद्धाइदिए पछाडि अनि आफूले भने जस्तो गर्न सकिन्छ भनेर त्यहाँबाट सुरु गरेर फेक नेपाली नागरिक भनेर त्यतिखेर त्यसरी सिलसिलाबद्ध रूपमा गरेको थियो। अनि त्यस पछाडि अब केही युट्युबर साथीहरू हुनुहुन्छ फेरि त्यसको एकदम व्यापक त्यसको पछाडि लागिराख्नु भएको त्यो भाष्य बनाउन। त्यस पछाडि हाम्रो यो के अरे नेपाली भनेको नस्ल हो र मोहना अन्सारीजीलाई पाकिस्तानी आइमाई भन्ने मान्छेहरूको अर्को त्यस्तो मान्छेहरूको एकदमै ठुलो ग्रुप सामाजिक सञ्जालतिर परिचालित भइरहेको छ। यो समग्र माहौल हेर्दाखेरि के देखिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले आउने बेलामा जुन हामी भ्रष्टाचार कम गर्छौँ, देशलाई कहाँ पुर्याउँछौँ, कस्तो कस्तो बनाउँछौँ, कुन कुन देशको उदाहरण दिनुभएको थियो मैले बिर्सिसकेँ, तर महान बनाउँछौँ, भ्रष्टाचार त हामी सफै गर्ने हो, एकदम निष्कलङ्क सुशासन दिने पार्टी हो भनेर भन्नुभएकोमा त्यो भाष्य अहिले निस्तेज भइसक्यो। रविजीको त्यो नागरिकता राजधानीको प्रकरणले त्यसमा केही पनि फरक परेको थिएन, मान्छेको चाहिँ सहानुभूति नै थियो।
तर अहिले त लाखौं लाख मान्छेको ठगिएको बचत मध्ये अरबौं अरब अपचलन गर्ने संस्था चलाउने मान्छे रवि लामिछाने भन्ने त कसैबाट लुकेन नि त। त्यो मध्ये करोडौं करोड त व्यक्तिगत रूपमा आफै निकालेर अथवा अरू कसैले निकालेर रविजीको खातामा गोर्खा मिडियामा लगेर हालिदिएको भन्ने त प्रमाणै बाहिर आइसक्यो नि त। अब ती मान्छेहरूलाई भुलभुलैयामा कहिलेसम्म पार्न सकिएला एउटा कुरा। अनि त्यस पछाडि यो सतहभन्दा मुनि चाहिँ म अर्को के देख्छु भने यदि सुशासनको प्ल्याङ्क रहेन भने राष्ट्रिय स्वतन्त्र पार्टी के को लागि, त्यसको विचारधारा के हो? हामी विचारधारा नभएको पार्टी भनेर त सुरुमा लेखेर आउनुभयो। विचारधारा छैन भने चाहिँ हामी कम्तीमा सुशासनको लागि भनेर उहाँले त्यस पछाडि भन्नुहुन्थ्यो। अब त्यो सुशासन पनि अब नौटङ्की जस्तो भयो। जबसम्म रविजी चाहिँ त्यो राज्य सत्ताका विभिन्न अङ्गहरूलाई दुरुपयोग गरेर आफू आफ्नो लागि दण्डहीनता बनाउने काम जहिलेसम्म गर्नुहुन्छ तबसम्म चाहिँ शिर ठाडो गरेर हामी सुशासनको लागि भन्ने आधार पनि रहेन। नभए पछाडि चाहिँ जुन यो नस्लीय भेद गर्ने खालको उग्र राष्ट्रवाद नेपालको हो, जुन जसको एकदम चरम उदाहरण चाहिँ अब नयाँ यो पुस्ताको धेरै साथीहरूलाई थाहा नभए पनि रविजीहरूलाई थाहा हुनुपर्छ। 2057 सालतिर एउटा ऋतिक रोशन प्रकरण भनेर भारतको एउटा चलचित्रको अभिनेताले नेपाल मन पर्दैन भन्यो रे भन्ने अफवाहको आधारमा धमाधम नेपालका सहरहरूभरि चाहिँ हाम्रो मधेसी मूलका अनि प्लस भारतीय मान्छेहरूलाई उहाँहरूको सम्पत्ति लुटपाट गर्ने, दङ्गा गर्ने, अनि त्यस पछाडि सार्वजनिक ठाउँमा आक्रमण गर्ने, 4 जनाको त मृत्यु नै भएको थियो त्यतिखेर, मान्छेको मृत्यु नै हुने गरे दङ्गा गर्ने। हाम्रो त्यस्तो पृष्ठभूमिबाट आएको चाहिँ हाम्रो समाज हो। हाम्रो चाहिँ नस्लभेद त्यसरी कुनै बेलामा प्रकट हुन्थ्यो। त्यो किसिमको त्यसको एक किसिमको ट्र्याक्सन समाजमा अहिले पनि छ। त्यस्तो जनमत छ भन्ने त अहिले हामीले सामाजिक सञ्जाल हेऱ्यो भने पनि देख्छौँ। नेपाली नस्ल हो, लामिछाने र कोइरालाको सिरियाको होइन भनेर लेख्ने कुरालाई चेयर गर्ने साथीहरू पनि थुप्रैजना हुनुहुन्छ। तर यदि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो चाहिँ चुनाव जित्ने रणनीति हो भनेर सोध्छ भने साथीहरू लेखेर राख्नु होला, कोही रासोपाका साथीहरूले पनि हेर्नुहुन्छ होला। त्यो भनेको एकदमै चुनाव हार्ने रणनीति हो। अघि भनेको युवा साथी जसले चाहिँ हामीले रमेश खरेल जस्तो मान्छे पठाउँदाखेरि पनि तिमीहरू उपेन्द्र यादवलाई जिताउँछौ भनेर भन्ने साथीको जस्तो। अनि अर्को चाहिँ नेपाली राज्य भनेको नेपाली नस्ल हो, त्यो नस्ल भनेको एउटा खास किसिमको हुन्छ भन्ने जस्तो, त्यसमा चाहिँ अब चुनावी माहौल बनाउँदै जाने अथवा चाहिँ लेजिटिमेसीको लागि त्यो सुशासनको प्ल्याङ्क हराइसकेपछि, सुशासनको धरातल गुमाइसके पछाडि यदि त्यता ट्रान्जिसन गर्न थालेको हो भने चाहिँ त्यो रासोपाको लागि पनि एकदम आत्मघाती बाटो हुन्छ जस्तो मलाई लाग्छ। अब बाँकी भ्रष्टाचार निर्मूल गर्ने कुरामा त अब रविजी अहिले गृहमन्त्री पदमै हुनुहुन्छ। त्यस पछाडि जबसम्म उहाँ आफू चाहिँ एकदम प्रष्टसँग यो कुरा नचपाइकन जवाफ दिने अवस्थामा पुग्न सक्नुहुन्न तबसम्म म एकदम कठिन देख्छु यो सरकारले चाहिँ कुनै पनि भ्रष्टाचारको काण्डको छानबिन गर्न। अनि त्यसो हुनाले चाहिँ त्यो भ्रष्टाचार निर्मूल पार्ने कुरा चाहिँ पार्टीभित्रबाटै सुरु गर्नुपर्छ भन्ने कुरा साथीहरूले जति छिटो बुझ्नुहुन्छ त्यति राम्रो। नबुझ्ने हो र मैले खाएँ त के भयो, उसले पनि खायो, उसले पनि खायो, उसले पनि खायो भन्ने हो भने चाहिँ फेरि रासोपा र पुरानो पार्टीहरूमा फरक के भयो? मान्छेले त फरक भनेर चाहिँ उसमा ल्याएको होइन। त्यसो भए यो सबै कुरा चाहिँ यो प्रकरणमा जोडिएका छन् र खास गरी हाम्रो विज्ञप्तिमा चाहिँ जो जो साथीहरूले अनि कैलाश सिरुयाले यस्तो गरे उस्तो गरे अथवा चाहिँ उनको बचाउ गर्न किन खोजेको, उनको मुद्दा मामिलालाई किन प्रभावित गर्न खोजेको भन्ने जस्तो कुरा गर्नुभएको छ, एकचोटि फेरि पढ्नु होला राम्रोसित। अदालती प्रक्रियामा गइसकेको कुरामा हामीले केही पनि भनेको छैन। खालि के हो भने त्यो अहिले जुन त्यो विषाक्त र नस्लभेदी बहस विमर्श जसरी आयो त्यसको चाहिँ हामीले एकदम खण्डन निन्दा गरेकै हो अनि नेपाली समाजलाई ऐना देखाइदिन पनि खोजेकै हो। र राष्ट्रिय स्वतन्त्र पार्टी त अहिले सरकारमा पनि भएको, गृहमन्त्री भएको नाताले चाहिँ उसलाई जवाफदेही बनाउन प्रश्न सोध्न चाहिँ डराउनु हुँदैन, प्रश्न चाहिँ सबैलाई सोध्नुपर्छ र कोही पनि मान्छे कुनै पनि कारणले कानुनभन्दा माथि हुनु हुँदैन विधिको शासन भएको देशमा भन्ने कुरा हो। यति प्रस्टाउन आवश्यक ठानेर मैले चाहिँ यो भिडियो बनाएँ, तपाईँहरूले हेरिदिनु भयो। यहाँ सबैको लागि धेरै धेरै धन्यवाद। नमस्ते।